अनिल शाह टिममा किन परेनन् तपाईहरुलाई थाहा छ? अनिल शाह एउटा मात्र त्यस्तो खेलाडी हुन् जो नेसनल टिमको स्क्वाडमा हुँदाहुँदै पनि यत्रो 24 जनाको लिस्टमा धरी अटाउन असफल भएका छन्। यो एकदम खराब निर्णय भन्छु क्यानले। नेसनल टिमको प्लेयरलाई, नेसनल टिममा करेन्टली स्क्वाडमा भएको प्लेयरलाई तपाईँले क्याम्पमै नबोलाइकन किक आउट गर्नुभयो, यो एकदम क्वेसनेबल छ। किनभने तपाईँले एनपिएलको आधारमा, खराब प्रदर्शनको आधारमा अनिल शाहलाई बाहिर निकाल्नु भएको हो भने अन्य खेलाडीहरू पनि छन् जसले एनपिएल खराब खेलेका छन्। र यदि नेसनल टिमको हेर्नुहुन्छ भने तपाईँले नेसनल टिमबाट अनिल शाहलाई मौका नै दिनु भएन। क्यानले अनिल शाहलाई धोका दिएको यो पहिलोचोटि मात्र होइन। क्यानले पहिला पनि लिग टूको लागि भनेर अनिल शाहलाई स्क्वाडमा राख्यो, युएई लयो र एउटा गेम पनि चान्स दिएन। अरू बेन्चमा भएका सबै खेलाडीहरूले चान्स पाए, साहब आलम, कुशल मल्ल, अरू अरू जो जो थिए सबैले चान्स पाए, तर अनिललाई त्यहाँ बेन्चमा बेन्च वार्मअप गरेर मात्र पठाएर, पानी बगाउन लाएर मात्र पठाएर फिर्ता ल्याइयो नेपाल। र यहाँ एनपिएलको पर्फर्मेन्स हेरेर उनलाई किक आउट गरिएको छ। उनी एउटा मात्र नेसनल प्लेयर हुन् जो नेसनल स्क्वाडमा हुँदाहुँदै पनि क्याम्पमै नबोलाइकन आउट भएका थिए। यदि यो 15 म्यान स्क्वाड हुन्थ्यो भने मलाई केही गुनासो थिएन, तर यत्रो 24 जनाको लिस्टमा तपाईँले नेसनल टिममा करेन्टली ओडिआईको अस्ति भर्खर CWC2 युएईमा खेलिरहेको प्लेयरलाई सिधै किक आउट गर्नुभयो, यो एकदमै क्वेसनेबल छ। किनभने अरू जो जसले खराब प्रदर्शन गरे पनि तपाईँले T20 आईको त्यो क्वालिफायर खेलेको सबै 15 जना अटाउनु भएको छ, ओडिआईको समेत भीम सार्कीहरूलाई धरी थपेर अटाउनु भएको छ, आदिलले एनपिएल जस्तो सुकै खेले पनि आदिल अटाएको छ, जोरा अटाएको छ, तर अनिललाई मात्र किन हटाइयो? के अनिल आफैले मलाई राख्नु पर्दैन 24 म्यान स्क्वाडमा भनेका हुन् त? बरु यसलाई लिस्टलाई बढाएर एकजना थपेर क्यानले 25 जनाको पनि लिस्ट निकाल्न सक्थ्यो। अझै अरू पनि राम्रा खेलाडीहरू थिए एनपिएलमा राम्रो गरेको, जस्तै हेमन्त धामी अनि अरू युवा स्पिनरहरू पनि थिए, उनीहरूलाई धरी थपेर क्लोज क्याम्प गराउन सक्थ्यो। तर किन अब फर्मेलिटी नै अपनाउनु छ भने त अलि धेरै प्लेयरहरू राखेर गर्दाखेरि त झन् राम्रो हुन्थ्यो होला नि त। 15 म्यान भए भए यो केही गुनासो थिएन। तपाईँहरूले 24 म्यान स्क्वाडमा पनि नेसनल टिमको करेन्ट नेसनल टिमको भइरहेको प्लेयरलाई नराखिकन 24 जनाको नाम बनाउनु भयो, यो एकदम क्वेसनेबल छ। र अनिल शाहको मलाई जहाँसम्म लाग्छ अब करियर सिद्धियो जस्तो लाग्छ मलाई मेरो विचारमा, किनभने क्याम्पमा नबोलाउनु भनेको ठुलो डिसिजन हो कि क्यानको तर्फबाट पनि। 24 म्यानको 24 जनाको लिस्टमा धरी परेनन् अनिल शाह र अब उनको फर्म पनि अलिक खराब रह्यो, आसिफको पनि खराब फर्मै थियो, तर उनी छन्, जोरा छन्। अब यो के हिसाबले क्याम्पमा बोलाइएको हो मैले बुझ्न सकेको छैन र यो एकदमै स्याड भन्छु। इन्टरनेसनलमा चान्स पाएको मौकामा राम्रै गरिरहेका थिए अनिल शाहले। हामीले त्यो साउथ अफ्रिकाको त्यो एकदम एक रनले हार्दाखेरिको गेममा पनि उनले राम्रो प्रदर्शन गरेका थिए। एनपिएलकै आधारमा छनौट यो गर्ने त होइन, तपाईँले 24 म्यान स्क्वाड एनपिएलकै आधारमा गर्नु हो भने तपाईँको यो नेसनल टिमका आदि खेलाडी पर्दै पर्दैनन्। र इन्टरनेसनल पनि पहिलाको पनि गेमहरू हेरेर छनौट गरेको भए अनिल शाह पर्नुपर्ने हो। यो एकदमै स्याड हो हाम्रो लागि। क्यानले कसैको राम्रो रन बनोस् भनेर चाहेको थियो भने यो एनपिएलमा मलाई जहाँसम्म लाग्छ अनिल शाहको चाहेको थियो, किनभने अनिल शाहले पहिला पनि इन्टरनेसनल म्याचहरूमा राम्रो गरेका थिए र कसैलाई धेरै खुसी हुन्थ्यो भने अनिल शाहको रन बन्दाखेरि त्यो क्यानलाई हुन्थ्यो। अनिल शाह प्रपर वान डाउनमा खेल्न सक्थे, पहिला पनि वर्ल्ड कपमा उनी वान डाउन खेलेका हुन् र रोहितले टु डाउन 4 नम्बरमा खेलेका थिए। तर अब खराब प्रदर्शन भए पनि अन्य खेलाडीहरूलाई जसरी बोलाइएको छ र एउटा अनिल शाहलाई मात्र आउट गर्दाखेरि चाहिँ मलाई पनि अलिकति नमज्जा लागेको थियो। र तपाईँहरूको विचारमा के रिजन हुनसक्छ अनिल शाहलाई यसरी आउट गर्नुमा? के यो एनपिएलको फर्म मात्र कन्सर्न हो त? मलाई त त्यस्तो लाग्दैन। मलाई क्यानबाट कुनै गडबडी भयो जस्तो लागिरहेको छ यो विषयमा। क्यानले अरू अरू एनपिएलको राम्रो राम्रो खेलाडी राखेन भने हामी प्रेसरमा हामीलाई क्वेसन उठ्छ भन्ने हिसाबले पर्फर्मेन्स गर्ने गर्ने राख्दै गयो, तर आफ्नै नेसनल टिममा भएको खेलाडी अनिल शाहको नाम चाहिँ बिर्सियो जस्तो लाग्छ मलाई। तपाईँहरूलाई के लागेको छ, के अनिल शाह डिजर्भ गर्दैनन् 24 म्यानमा? यो त लिस्ट त जति पनि बनाउन सकिन्छ, 24 बनाउनु पर्छ भन्ने पनि छैन र यो एकदमै गलत डिसिजन भन्छु म क्यानको तर्फबाट। अब कि त क्यानले स्टेटमेन्ट दिनु खोजेको हुनु पर्यो, राम्रो खेलेन भने हामी सिधै आउट गरिदिन्छौँ नेसनल टिमबाट भन्ने जस्तो कुरा हुनु पर्यो, नत्र भने यो एकदम विवादपूर्ण डिसिजन रहेको छ। र तपाईँहरूलाई पनि भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Keep supporting. Thank you. Bye bye.